बीबीसी नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आजका मुख्य विषयमा कोरोना भाइरसका कारण मृत्यु हुनेको सर्वाधिक संख्या दोहोरिएको दिन, लक्षण नभएका बिरामीलाई डिस्चार्ज गर्ने बारे देशैभरका अस्पताललाई निर्देशन।
एसिम्प्टोमेटिक र माइल्ड केस बिरामीहरूको 10 दिनमा रियल टाइम PCR गरी डिस्चार्ज गर्नुहुन र पोजिटिभ आएमा 14 दिनमा टेस्ट नगरी डिस्चार्ज गर्ने व्यवस्था मिलाउनको लागि निर्देशन गरिन्छ।
के कोरोना भाइरस विरुद्ध विकास भइरहेका खोपको नेपालमा परीक्षण गर्न दिने बेला भएको हो?
तेस्रो चरणमा भ्याक्सिन प्रवेश गरे विश्वमा 5-6 महिनाभित्र आउँछ भनिरहेको पनि अवस्था छ भन्दाखेरि त्यो अवस्था भयो भने हामी पछाडि परिसकेको हुन्छ।
स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव र अन्तर्राष्ट्रिय प्रसङ्गमा अमेरिकाको केनोसामा अश्वेत पुरुषमाथि प्रहरीको गोली प्रहारपछि भएका प्रदर्शनमा दुईजनाको मृत्यु। सबभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। अफगानिस्तानका अधिकारीहरूका अनुसार वर्षासँगै अकस्मात आएको एउटा विनाशकारी बाढीका कारण चारिकर सहरमा झन्डै 100 मानिसहरूले ज्यान गुमाएका छन्। त्यहाँ अझै कैयौँ परिवारहरू आफ्ना हराइरहेका आफन्त खोज्न सङ्घर्षरत छन्। बीबीसीकी दक्षिण एसिया सम्पादक जिल मगिभरिन भन्छिन्,
The city was hit by a sudden torrent.
सहरमा एका बिहानै बाढी आउँदा अधिकांश मानिसहरू घरमै सुतिरहेका थिए। पानीको तीव्र बहावले सहरका सयौं घरहरू बगाएको छ। बीबीसीकी दक्षिण एसिया सम्पादकको भनाई। ज्यान गुमाउने मध्ये धेरैजसो बालबालिकाहरू छन्। सहरका केही भाग बाक्लो हिलोमा डुबेको बताइएको छ। बाढी पीडित मानिसहरूका लागि केन्द्र सरकारले आपतकालीन सामग्रीहरू पठाएको जनाएको छ। यतिखेर उनीहरूलाई आवास र खाद्य सामग्रीको सबैभन्दा बढी आवश्यकता रहेको बताइएको छ। अमेरिकाको विस्कन्सिन राज्यको केनोसा सहरमा जारी प्रदर्शनका क्रममा दुईजनाको मृत्यु हुनुका साथै एकजना घाइते भएका छन्। गत आइतबार एकजना अश्वेत पुरुष जेकब ब्लेक प्रहरीको गोली प्रहारबाट घाइते भएसँगै प्रदर्शनहरू सुरु भएका थिए। त्यहाँ कर्फ्यू लगाइएको भए पनि लगातार तेस्रो रात प्रदर्शनकारी र दङ्गा प्रहरीबीच झडप भएको छ। बन्दुकधारी दर्जनौं मानिसहरूले आसपासका व्यवसायहरूलाई प्रदर्शनकारीहरूबाट जोगाउनका लागि भन्दै पहरा दिइरहेका छन्। यसअघि ब्लेककी आमाले हिंसा अन्त्य गर्न अपिल गरेकी थिइन्। बेलारुसका अधिकारीहरूले साहित्यतर्फ नोबेल पुरस्कार विजेता स्वेतलाना अलेक्सिएभिचलाई सरकार विरोधी प्रदर्शनका विषयमा सोधपुछ गरेका छन्। राजधानी मिन्स्कमा अभियोजनकर्ताहरू रहेको एउटा भवनमा प्रवेश गर्दा समर्थकहरूले उनलाई घेरा हालेका थिए। सोही भवनमा विपक्षीहरूको समन्वय परिषद विरुद्धको एउटा आपराधिक मुद्दा समेत चलाइएको छ। अलेक्सिएभिचले उक्त परिषदको उद्देश्य राष्ट्रपति अलेक्जेन्डर लुकासेन्काले आरोप लगाए झैँ शक्ति हत्याउनु नभई सिर्फ मानिसहरूलाई एकता पार्नु रहेको बताएकी थिइन्। उक्त परिषदका दुईजना सदस्य र विरोध कार्यक्रमका एकजना संयोजकलाई प्रदर्शनहरू आयोजना गरेको भन्दै 10 दिनका लागि जेल हालिएको छ। तपाईँ बीबीसी नेपाली सेवा सुन्दै हुनुहुन्छ। इजरायली सेनाले आफ्ना जेट र हेलिकप्टरहरूले सीमापार लेबनानमा रहेका हिजबुल्ला लडाकु समूहका अवलोकन बिन्दुहरूमा हमला गरेको जनाएको छ। इजरायली पक्षले देखाएको कारण सुनाउँदै बीबीसीका एलन जोन्स्टन भन्छन्,
They said they were retaliating.
उनीहरूका अनुसार लेबनानी भूमिबाट आफ्ना सुरक्षा बलमा हमला भएपछि त्यसको जवाफी प्रहार गरिएको हो। दुवैतर्फ अहिलेसम्म कुनै हताहतीका विवरण सार्वजनिक भएका छैनन्। संवाददाता एलन जोन्स्टनको भनाई। लेबनानको सुप्रिम डिफेन्स काउन्सिलले हमलालाई उसकै शब्दमा इजरायली धावा भन्दै त्यसको निन्दा गरेको छ र उसले त्यसबारे संयुक्त राष्ट्रसङ्घमा उजुरी गर्ने जनाएको छ। ब्रिटेनका वैज्ञानिकहरूले सामाजिक दूरीबारे एउटा परिष्कृत निर्देशिका बनाउन आग्रह गरेका छन्। उनीहरूले अहिले तोकिएको 1 वा 2 मिटरको दूरी कायम गर्ने नियम पुराना अध्ययनहरूका आधारमा भएको बताए। ब्रिटिस मेडिकल जर्नलमा लेख्दै उनीहरूले ताजा अध्ययनहरूले खोक्दा र चिच्याउँदा मुखबाट निस्कने छिटाहरू 8 मिटर वा अझ परसम्म जान सक्ने जनाएका छन्। ती अनुसन्धानकर्ताहरूले भनेका छन्, अमेरिकामा सामूहिक गायनका बेला एकजना लक्षण भएका व्यक्तिले दूरी कायम राख्दा राख्दै पनि 30 अन्यलाई सङ्क्रमित पारेको घटनाले पनि यसको अवस्थालाई व्याख्या गर्छ। उनीहरूले भनेका छन्, मानिसहरू कस्तो ठाउँमा बसिरहेका छन् भन्ने कुरालाई आधार मानेर फरक फरक मापदण्डहरू बनाइनुपर्छ। र इरानले अन्तर्राष्ट्रिय आणविक ऊर्जा निकाय आइएइएका निरीक्षकहरूलाई यसअघि गोप्य आणविक गतिविधि भएका भनिएका दुईवटा केन्द्रमा पहुँच दिने सहमति जनाएको छ। एउटा संयुक्त वक्तव्यमा जनाइए अनुसार इरानले स्वैच्छिक रूपमा आइएइएलाई निरीक्षणका लागि त्यस्तो पहुँच दिन लागेको हो। राष्ट्रसङ्घीय आणविक निकायका लागि ती दुई केन्द्रहरू मुख्य चासोका रूपमा थिए। हिजो र आज तेहरानमा दुई पक्षबीच शीर्ष तहमा वार्ताहरू भएका थिए। इरानले आफ्नो आणविक कार्यक्रम सधैँ शान्तिपूर्ण प्रयोजनका लागि रहेको बताउँदै आएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईलाई पुनः स्वागत छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणका कारण 11 जनाको मृत्यु भएको छ भने थप 885 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। संक्रमित र मृत्यु हुनेको संख्या काठमाडौँ उपत्यकामा बढिरहँदा उपत्यकामा थप 7 दिनका लागि निषेधाज्ञा लम्ब्याइएको छ। यसैबीच स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रले लक्षण नभएका र सामान्य ज्वरो भएकालाई 2 साताभित्र अस्पतालबाट डिस्चार्ज गर्न देशभरका अस्पताललाई निर्देशन जारी गरेको छ। सुनौ एक रिपोर्ट। यसअघि भदौ 4 गते कोरोना भाइरसका कारण एकै दिन 11 जनाको मृत्यु भएको थियो। अहिलेसम्म नेपालमा 175 जनाको कोरोना भाइरसकै कारण मृत्यु भइसकेको छ। आज थपिएका संक्रमित मध्ये काठमाडौँ जिल्लाका 230 जना सहित 301 जना काठमाडौँ उपत्यकाका छन्। संक्रमितको संख्या बढेसँगै तीनवटै जिल्लामा कोरोना भाइरस संक्रमण रोक्ने प्रयासमा लागू गरिएको निषेधाज्ञा अर्को एक साताका लागि थप्ने निर्णय गरिएको छ। जसको कारणबारे काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले भने,
यसको चाहिँ मेन उद्देश्य भनेको चाहिँ मान्छेको मोबिलिटी घटाएर बाहिरबाट आवत जावत गर्नलाई कन्ट्रोल गर्ने बित्तिकै यसको चेन ब्रेक हुन्छ। चेन ब्रेक भएको अवस्थामा चाहिँ तपाईँको सङ्क्रमणको दर चाहिँ घट्छ भन्ने विज्ञहरूको परामर्श पनि हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो अब पनि निरन्तर 14 दिनसम्म चाहिँ गर्नुपर्छ भन्ने माग भएको आधारमा हामीले यसलाई कन्टिन्युटी गरेका हौँ।
तर पछिल्लो समय निषेधाज्ञा जारी गरे पनि उपत्यकामा संक्रमितको संख्या बढिरहेको देखिन्छ। संक्रमित र बिरामीको संख्या बढिरहँदा उपचारमा कठिनाई हुन सक्ने भन्दै विज्ञहरूले आवाज उठाइरहेका छन्। उनीहरूको यस्तो भनाइमाझ सरकारले लक्षण नभएका वा सामान्य बिरामी भई अस्पतालमा उपचार गरिरहेकाहरूलाई अस्पतालबाट डिस्चार्ज हुने गरी देशभरका अस्पताललाई परिपत्र गरेको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गतको स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रले जारी गरेको सूचनाको विवरण सुनाउँदै स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले भने,
कोभिड-19 का एसिम्प्टोमेटिक र माइल्ड केस बिरामीहरूको 10 दिनमा रियल टाइम PCR गरी डिस्चार्ज गर्नुहुन र यदि 10 दिनमा पोजिटिभ आएमा 14 दिनमा टेस्ट नगरी डिस्चार्ज गर्ने व्यवस्था मिलाउनको लागि निर्देशन गरिन्छ। साथै 14 दिनभन्दा बढी राखेमा नेपाल सरकारले शोध भर्ना नगर्ने बेहोरा समेत अनुरोध छ।
सरकारले यसअघि संक्रमितको संख्या काठमाडौँ लगायत तराईका जिल्लाहरूमा बढिरहेको भन्दै सिकिस्त वा लक्षण देखिएका बिरामीलाई मात्रै अस्पतालमा भर्ना गर्ने निर्णय गरेको थियो। प्रसङ्ग कोरोना भाइरसकै। कोरोना भाइरस संक्रमणको व्यवस्थापन तथा उपचारमा चुस्त रूपमा काम गर्न नसकेको भनी केन्द्र सरकारमाथि टिप्पणी भइरहँदा स्थानीय सरकारहरू भने सीमित साधन र स्रोतका बीच पनि संक्रमणको व्यवस्थापनमा अग्रपंक्तिमा खटिँदै आएको पाइएको छ। आफ्ना पालिकाका नागरिकलाई सीमा क्षेत्रबाट ल्याउनेदेखि लिएर क्वारेन्टिन, औषधि उपचार लगायत राहत वितरणको काम पनि तल्लो तहका सरकारले गर्दै आएका छन् भन्छन् बुटवलबाट माधव नेपाल आफ्नो यो रिपोर्टमा।
दोभान माध्यमिक विद्यालयको क्वारेन्टिनमा रहेकाहरूसँग पुगेर नाचगान गर्नु, शारीरिक अभ्यास गर्नेदेखि लिएर उनीहरूको शारीरिक अवस्थाका बारेमा सोधखोज गर्नु पाल्पा तिनाउ गाउँपालिकाका प्रवक्ता एवं वडा अध्यक्ष राजेश श्रेष्ठको हिजो आजको दैनिकी नै हो। उनी भन्छन्, आफूले जानेसम्मको मनोबल बढाउने काम त गर्नै पर्यो नि।
योग सिकाउने, ध्यान गराउने, नचाउने गर्छु। हामीले चाहिँ अलि तिनीहरूलाई फोक्सो सम्बन्धी एक्सर्साइज गराउने गरिएछ।
पाल्पाको तानसेनमा स्थापना गरिएको आइसोलेसन केन्द्र सञ्चालनको लागि पाल्पाका सबै गाउँपालिकाहरूले एकमुष्ट 7 लाख रुपियाँ उठाएका छन् भने सीमा क्षेत्रबाट आफ्ना नागरिक ल्याउनका लागि थप 1 लाख रुपियाँ पनि खर्च गरिएको छ। प्रवक्ता श्रेष्ठका अनुसार कोरोना संक्रमण व्यवस्थापनको लागि प्रदेश सरकारले 10 लाख रुपियाँ उपलब्ध गराएको छ। अरू बाँकी खर्च गाउँपालिकाले आफ्नै स्रोतले व्यवस्थापन गर्दै आएको छ।
सरदर दिनको 400 जति एकजनाको खर्च हुँदो रहेछ। अनि त्यो भात पकाउने भाइलाई दिनको 1000मा राखेका छौँ हामीले। सङ्घीय सरकारबाट आएको छैन यहाँ। अनि यहाँ विभिन्न सङ्घ संस्थाहरू, खानीहरू आदि इत्यादि चाहिँ प्रभावितहरूलाई भएर त्यति बेला सामुदायिक वनहरूले राहत बाँडे।
प्रदेश 5 को सदरमुकाम रहेको बुटवल उपमहानगरपालिकाले अहिलेसम्म 2.75 करोड रुपियाँ कोरोना भाइरस व्यवस्थापन शीर्षकमा खर्च गरेको छ। नगर प्रमुख शिवराज सुवेदी।
झन्डै 40,000 घरधुरीमा कोभिडका बारेमा जनचेतना जागरण अभियान अगाडि बढाइयो। क्वारेन्टाइन, आइसोलेसन र कोरोना विशेष अस्पताल निर्माणका निम्ति त्यसको पूर्वाधार व्यवस्थापनका निम्ति र त्यहाँ क्वारेन्टाइनमा खाना, आइसोलेसनमा खाना खर्च भयो।
खर्च भएको रकम मध्ये 1.5 करोड स्थानीय स्तरमै सङ्कलन गरिएको थियो भने 15 लाख रुपियाँ प्रदेश सरकार र बाँकी रकम विभिन्न क्षेत्रमा केन्द्र सरकारले दिएको रकमबाट तानिएको थियो।
नगर प्रमुख सुवेदी।
त्यो समानीकरण अनुदानको रकम रकमान्तर गर्ने नीतिगत निर्णय गरिसकेपछि हाम्रो लक्ष्य समूहमा खर्च गर्ने पैसा मध्येबाटै रकमान्तर भएर खर्च भएको छ। जिन्सी सहित झन्डै कर्मचारी, समाजसेवी, जनप्रतिनिधि 1 करोड 50 लाख जनसहायता भएको छ।
उपमहानगरपालिकाले 2000 बढीलाई क्वारेन्टिनमा व्यवस्थापन गरेको छ भने 300 बढीको PCR परीक्षण पनि आफ्नै पैसाले गरेको छ। अहिले देशभरिका स्थानीय सरकारहरू कोरोना संक्रमणको व्यवस्थापनमा अग्रपंक्तिमा रहँदै आए पनि पछिल्ला केही दिन यता संक्रमित थपिन थालेपछि भने उनीहरूलाई अरू बढी झस्काएको पाइएको छ। ग्राम ग्राम नगरपालिका पश्चिम परासीकी उपप्रमुख रमादेवी कुँवर।
हाम्रो भिटिएम किटहरू 300 जति त हामी नगरपालिकाबाटै गराइसक्यौँ, के अरे किनेर सबै समुदायलाई भनेर अहिले गरेको अवस्था त छैन। टोटल 500 जनालाई गऱ्यौँ हामीले। अब कसरी जाने, भिटिएम किटलाई पनि साह्रै महँगो पर्ने रहेछ। कुराहरूलाई अब बैठक बसेर एउटा कार्यपालिकाको बैठकबाट अगाडि बढौँला।
कोरोना संक्रमणको व्यवस्थापनका लागि अग्रभागमा रहेर काम गर्दा कतिपय स्थानीय सरकारका प्रमुखदेखि लिएर त्यहाँ काम गर्ने कर्मचारीहरूमा पनि पछिल्लो पटक कोरोना भाइरसको संक्रमण देखिएको छ। माधव नेपाल, बीबीसी, बुटवल।
अब पालो श्रोता प्रतिक्रियाको। यसमा मलाई साथ दिँदैछन् साथी कमल परियार।
महामारीका कारण देशका अधिकांश स्थानमा निषेधाज्ञा लगाइएको छ अथवा विभिन्न गतिविधिमा प्रतिबन्ध लगाइएको छ। तपाईँका वरपर निषेधाज्ञा कतिको पालना भएको छ? निषेधाज्ञाले तपाईँलाई मर्का परेको पो छ कि भनेर आज सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा राखेको प्रश्नमा हामीले थुप्रै प्रतिक्रिया प्राप्त गरेका छौँ। तीमध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौँ।
लोकेन्द्र बोहराले लेखेका छन्, मलाई लाग्छ निषेधाज्ञाले हजारौं मानिसलाई मानसिक समस्या भइरहेको छ। जुन वर्ग काम गरेर साँझ बिहानको खाना खान्छ त्यस्तो वर्गलाई सबैभन्दा धेरै असर परेको छ।
सोमत अधिकारी लेख्छन्, कन्ट्याक्ट ट्रेसिङ गरेर सबै कोरोना भाइरसका संक्रमितहरूलाई आइसोलेसनमा पठाइन्जेल निषेधाज्ञा जारी गर्नु उचित हुन्छ। केही दिनको निषेधाज्ञाले संक्रमण दर घट्ने भए केही दिन दुःख सहनुपर्छ।
शालिक खत्रीले लेखेका छन्, म अपाङ्गता भएको व्यक्ति हुँ, नियमित खाइरहनु पर्ने औषधि पाइएको छैन। कोरोना भाइरसको संक्रमणको डरले अस्पताल जान सकिएको छैन, लैजाने कोही सहयोगी पनि छैन।
निर्मन पोखरेलले लेखेका छन्, पछिल्लो हप्तासम्म त मानिसहरूले पालना गरेकै देखियो, तर फेरि एक हप्ता लम्बाएकोले होला आजदेखि अवज्ञा गरे जस्तो लाग्यो।
नवराज गेवाली लेख्छन्, म कक्षा 12 को विद्यार्थी हुँ। यो निषेधाज्ञाले म अनि म जस्ता सम्पूर्ण विद्यार्थीमा ठूलो मानसिक दबाव परेको छ।
वेदनाथ अधिकारी लेख्छन्, निषेधाज्ञाले हाम्रो जनजीवनलाई उठ्न नसक्ने गरी थला पारेको छ, जुन शब्दमा बयान गर्न असम्भव छ।
शिव श्रेष्ठ लेख्छन्, हामी जस्तो दैनिक कमाएर खाने गाडी चालक त्यसमाथि पनि ऋण गरेर किनेको गाडीको किस्ता तिर्नुपर्छ, साँच्चै समस्या परेको छ। अर्को विषय, सत्ताधारी नेपाल कम्युनिस्ट पार्टी नेकपामा उत्पन्न समस्या समाधान सुझाव कार्यदलले पार्टीका दुईजना अध्यक्षलाई बुझाएको प्रतिवेदनमा केन्द्र र प्रदेशको मन्त्रीमण्डल पुनर्गठन गर्ने भनिएको छ। उक्त प्रतिवेदन दुवै अध्यक्षले बुझेपछि मन्त्रीमण्डल पुनर्गठनको चर्चा बढेको छ। यसै विषयमा दुवै अध्यक्ष निकट नेताहरूसँग कुराकानी गरेका साथी शरद केसीसँग हामीले केही बेर अघि कुरा गर्दै सुरुमा सोधेका छौँ, सत्तारूढ दल नेकपाको आन्तरिक विवाद मिलाउन भन्दै तयार गरिएको प्रतिवेदनले चाहिँ सङ्घ र प्रदेशमा नै मन्त्रीमण्डल पुनर्गठन हुने भनिएको छ। यसले के मन्त्रीहरू मात्रै फेरिएलान् कि मुख्यमन्त्री पनि?
अहिले मैले जो जो नेतासँग कुरा गरेँ नेकपाका दुई खेमाका दुवै थरीका भनाइ अलिकति फरक देखिन्छ। जस्तो मैले पार्टी प्रचार विभागका उपप्रमुख समेत रहेका प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापासँग कुरा गर्दा उनले सिधै अस्वीकार त गरेनन्, तर सङ्केत के दिए भने मुख्यमन्त्री परिवर्तन हुँदैन भन्ने कुरा। म तपाईँलाई सुनाऊ यहाँ सूर्य थापाको क्लिप।
कार्यदलको सहमतिमा चाहिँ मुख्यमन्त्री परिवर्तनको कुरा छैन। प्रदेश सरकार र सङ्घीय सरकार पुनर्गठन हेरफेरको कुरा छ। त्यसमा प्रधानमन्त्री र मुख्यमन्त्रीको एजेन्डा छैन।
तर सूर्य थापाजीले त्यसो भने पनि मुख्यमन्त्री फेरिने भन्ने चर्चा त पहिलादेखि नै थियो। प्रतिवेदनमा चाहिँ किन नपरेको रहेछ, के भन्छन् अर्को खेमाका नेताहरू चाहिँ?
मैले प्रचण्ड र माधव कुमार नेपाल नजिकका एकजना नेतासँग कुरा गर्दा उनको तर्क के थियो भने कुरा चाहिँ मन्त्री परिषद पुनर्गठन भनिए पनि त्यो मुख्यमन्त्री सहित हो है, त्यो त्यसरी बुझ्नुपर्छ भन्ने उनको भनाइ थियो। र उनले त्यो नलेख्नुको कारण के हो त्यसो भए त भनेर मैले प्रश्न गर्दा उनको जवाफ के थियो भने हामीले त्यसो लेख्ने बित्तिकै जुनसुकै बेला जोसुकै मुख्यमन्त्री हट्न सक्छ भन्ने सन्देश जान्छ र भोलिदेखि नै तलसम्मको कामहरू, सरकारको कामहरू ठप्प हुने भएको हुनाले त्यो नलेखौँ भन्ने समझदारी भएर नलेखिएको हो भनेर भने। प्रचण्ड निकट अर्का केन्द्रीय सदस्यले अनौपचारिक रूपमा कुरा गर्दा के भने भने पुनर्गठनलाई पुनर्निर्माणको रूपमा पनि बुझ्न सकिन्छ नि भनेर उनको तर्क थियो। अर्थात् उनले मुख्यमन्त्रीको मुद्दा पनि जीवित हुन सक्छ अथवा त्यो उठ्न सक्छ भन्ने सङ्केत चाहिँ उसले पनि दिएका थिए।
त्यसको मतलब अब मुख्यमन्त्री फेरिने सम्भावना कति देखिन्छ? फेरिए चाहिँ कहाँको फेरिएलान्?
मुख्यमन्त्री पनि हेरफेर नहुने स्थिति भयो र केही पनि पाइएन भन्ने खालको बुझाइ माधव नेपाल र झलनाथ खनाल पक्षमा देखियो भने प्रचण्डले त्यसको निम्ति ल न केही न केही फेरौँ न त भन्ने प्रसङ्ग पनि अथवा त्यो मुद्दा पनि उठाउन सक्ने सम्भावना उनी निकट एकजना नेताले दिए। तर उनी निकटै अर्का एकजना स्थायी समिति सदस्यले भनेअनुसार मुख्यमन्त्री नेकपाको नेतृत्वमा 6वटा प्रदेशमा छन्। उनले गण्डकी प्रदेश र प्रदेश 1मा जनजाति पृष्ठभूमिका मुख्यमन्त्री रहेको र पूर्व माओवादीबाट सुदूरपश्चिम र कर्णाली प्रदेशमा मुख्यमन्त्री रहेको, यी दुईवटा चलाउन नसकिने स्थिति औँल्याए र उनले भने अब शङ्कर पोखरेल जो प्रधानमन्त्री निकट छन् त्यसकारण उनले भनेको चाहिँ उनको शब्द के हो भने शङ्कर पोखरेलजीलाई चाहिँ कसले चलाउने, उनले स्वैच्छिक रूपमा म छोड्छु नभन्दासम्म चलाउने स्थिति छैन। बाँकी रह्यो बागमती प्रदेश। बागमती प्रदेशमा अहिले मुख्यमन्त्री रहेका डोरमणि पौडेललाई चुनौती माधव नेपाल पक्षीय नेत्री अष्टलक्ष्मी शाक्यले दिएकी थिइन्, तर प्रदेश संसदीय दलको नेताको चुनावमा शाक्यलाई पराजित गर्दै मुख्यमन्त्री पौडेल भएका थिए। उनले यदि पार्टीभित्र ठुलै दबाब सिर्जना भयो भने महिलालाई प्रतिनिधित्व गराउन सक्ने गरी समावेशी रूपमा परिवर्तन हुन सक्ने सम्भावना त औँल्याए, तर यसै किन भन्न सकिँदैन भने प्रतिवेदनलाई आधार बनाउँदा परिवर्तन हुने सम्भावना देखिँदैन। नेकपाभित्रको राजनीति एकदम तरल अवस्थामा अझै पनि रहेकाले कति बेला कुन प्रसङ्ग उठ्छ, त्यो लेनदेनको मुद्दा उठ्छ, त्यसमा निर्भर गर्छ। त्यसकारण यसै भन्न सक्ने स्थिति चाहिँ छैन।
उनी थिए साथी शरद केसी। अब आजका केही अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी सहर केनोसामा आइतबार एकजना अश्वेत पुरुष प्रहरीको गोली प्रहारबाट घाइते भएपछि सुरु भएको प्रदर्शनको तेस्रो दिन 2 जना मारिनुका साथै 1 जना घाइते भएका छन्। प्रहरीले 3 जनालाई गोली लागेको बताए पनि त्यसमा को संलग्न थियो भन्ने बारे केही खुलाएको छैन। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
स्थानीय सञ्चार माध्यमहरूले यसअघि बताएअनुसार त्यस्तो हिंसा पेट्रोल स्टेसनहरूलाई पहरा दिइरहेका सशस्त्र मानिसहरू र प्रदर्शनकारीबीच उत्पन्न द्वन्द्वले निम्त्याएको थियो। आइतबार प्रहरीले अश्वेत पुरुष जेकब ब्लेकलाई गोली हानेर घाइते पारेपछि त्यहाँ अस्थिरता सुरु भएको हो। भिडियो फुटेजहरूमा देखाइए अनुसार 29 वर्षीय ब्लेकलाई कैयौँ पटक गोली हानिएको थियो। शरीर पछाडि गोली लागेका कारण ब्लेकको कम्मरमुनिको भाग नचल्ने भएको बताइएको छ। उनका वकिलहरूले ब्लेक फेरि हिँड्न सके भने त्यो चमत्कार हुने बताएका छन्। आइतबार यता मानिसहरू आपतकालीन कर्फ्यूहरू उल्लङ्घन गर्दै प्रदर्शनमा सहभागी भएपछि त्यसले हिंसक रूप लिन पुगेको हो। डेमोक्रेट नेता समेत रहेका विस्कन्सिन राज्यका गभर्नर टोनी इभर्सले प्रहरीमाथि अत्याधिक बल प्रयोग गरेको आरोप लगाएका छन्। गभर्नर इभर्सले हिजो त्यहाँ नेसनल गार्डलाई डाकेका थिए। गोली लागेका जेकब ब्लेकलाई यतिखेर पक्षघात भएको उनका वकिलले बताएका छन्।
प्रदीप बस्याल। अर्को विषय, युरोपेली देशका वैज्ञानिकहरूले कोरोना भाइरस महामारीको समयमा बृहत कार्यक्रममा भाइरस संक्रमणको जोखिमबारे अध्ययन गर्न एकै दिन 3वटा कन्सर्टको आयोजना गराएका छन्। करिब 1500 स्वस्थ स्वयंसेवीहरूले उक्त कन्सर्टमा सहभागिता जनाएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ कमल परियारबाट।
अप्रिल महिनाको अन्त्ययता जर्मनीमा सबैभन्दा बढी संक्रमित देखिएकै बेला यो अध्ययनबारे सार्वजनिक भएको हो। विगत 24 घण्टामा जर्मनीमा 2000 जना भन्दा बढी संक्रमित देखिएका छन्। रिस्टार्ट 19 नाम दिइएको अध्ययनका अनुसन्धानकर्ताहरूले भनेका छन्, महामारीको बेलामा पनि कस्तो अवस्थामा यस्ता कार्यक्रम गर्न सकिन्छ भन्ने बारे बुझ्न कार्यक्रम गरिएको हो र फरक फरक अवस्था बनाएका शनिबारका तीनवटै साङ्केतिक कार्यक्रमको आयोजना गरिएको थियो। महामारी सुरु हुनुभन्दा अघिको परिकल्पना गरी सुरक्षाका कुनै उपाय बिनै पहिलो कार्यक्रम गरिएको थियो। दोस्रो कार्यक्रम सरसफाई र सामाजिक दूरी सम्बन्धी नियमको पालना गरी गरियो भने तेस्रो कार्यक्रममा आधा मानिसहरू सहभागी भए, जो एक अर्कासँग 1.5 मिटरको दूरी कायम गर्दै उपस्थित भए। सबै सहभागीहरूको कोभिड-19 परीक्षण गरिएको थियो भने उनीहरूलाई मास्क दिइएको थियो र दूरी कायम गरेको हेर्न ट्रेसिङ यन्त्र दिइएको थियो। कार्यक्रमहरू आफूले अपेक्षा गरेभन्दा राम्रो भएको गायक बताउँछन्। अध्ययनको प्रारम्भिक नतिजा छिटै आउने अपेक्षा गरिएको छ।
बीबीसी विवरणमा आधारित उक्त रिपोर्ट प्रस्तुत गर्दै थिए कमल परियार। आज बुधबार, अब प्रस्तुत छ साप्ताहिक कार्यक्रम नेपाल सन्दर्भ।
नेपाल सन्दर्भबाट प्रदीप बस्यालको नमस्कार।
कोरोना भाइरसको विश्वव्यापी महामारीले हरेक जसो क्षेत्रलाई आहत पारिरहँदा यतिखेर संसारभरका मानिसहरूको चासो कोभिड-19 विरुद्धको खोपमा केन्द्रित देखिन्छ। हालै नेपालका सरकारी अधिकारीहरूले कोरोना भाइरसका 3वटा खोपहरूको चाँडै परीक्षण सुरु हुन सक्ने बताएका छन्। ब्रिटेनको अक्सफोर्ड विश्वविद्यालयले विश्व स्वास्थ्य सङ्गठन मार्फत नेपालमा पनि परीक्षण गर्न चासो देखाए पनि चीन र रुसले भने आफ्ना कूटनीतिक संयन्त्रहरू नै प्रयोग गरेर नेपालीहरूमा आफ्ना खोपको परीक्षण गर्न रुचि देखाएका छन्। तर एक थरी विज्ञहरू परीक्षणका नाममा त्यसमा सहभागी हुने स्वयंसेवकहरूमा जोखिमको उच्च मूल्याङ्कन र उनीहरूका स्वास्थ्य विवरणको गोपनीयता संरक्षणलाई संवेदनशील रूपले हेर्नुपर्ने बताउँछन्। त्यसका लागि राम्रो छवि भएका खोप निर्माताहरू छानिनुपर्ने र उनीहरूको कामको नियमन गर्न बलियो मापदण्ड आवश्यक पर्ने उनीहरू बताउँछन्। हाल संसारभरि 7वटा खोप परीक्षणको तेस्रो चरणमा रहँदा अर्का थरी विज्ञले तीमध्ये 3वटामा नेपाल सहभागी हुन खोज्नुलाई दीर्घकालीन महत्त्वका दृष्टिले महत्त्वपूर्ण कदम हुने ठानेका छन्। यसै विषयमा केही बेर अघि हामीले यस प्रक्रियाको समन्वय गरिरहेका नेपाल स्वास्थ्य अनुसन्धान परिषद NHRC का सदस्य सचिव समेत रहेका औषधि विशेषज्ञ डाक्टर प्रदीप गेवालीसँग कुराकानी गरेका छौँ। सबैभन्दा पहिले हामीले उनलाई सोधेका थियौँ, यी 3वटा खोपको परीक्षणमा नेपाल सहभागी हुने विषयमा यतिखेर नेपालको अवस्था के हो?
परीक्षण हुन लागिसकेको होइन, NHRC अध्ययनकै क्रममा छ। यसरी भनौँ, चाइनाको चाहिँ साइनोभ्याक बायोटेक लिमिटेड कम्पनीले बनाएको भ्याक्सिन त्यो थर्ड फेज क्लिनिकल ट्रायलमा पुगेको रहेछ। त्यसमा नेपालमा पनि यो होङ्सी शिवम सिमेन्ट प्राइभेट लिमिटेडमा काम गर्ने, नेपालमा काम गर्ने मजदुरहरू जुन नेपाली र चाइनिज रहेछ ती चाहिँ मध्ये 500 जना इच्छुक चाहिँ मजदुरहरूमा प्रयोग गर्न पाए हुन्थ्यो भनेर चाइनिज एम्बेसी हुँदै परराष्ट्र मन्त्रालय हुँदै स्वास्थ्य मन्त्रालय हुँदै चाहिँ हामी कहाँ आइपुगेको हो होइन। रुसले चाहिँ अब डकुमेन्ट दिइसकेका छैन। अस्ति हामी राजदूतजीसँग भेट्यौँ होइन।
अब नेपालीहरूमै चाहिँ उनीहरूको रुचि चाहिँ कस्तो हो?
कुनै पनि कम्पनीले चाहिँ तपाईँको ड्रग अथवा भ्याक्सिन बनाइसके पछाडि त्यो चाहिँ पहिलो दोस्रोमा त थोरै पपुलेसनमा टेस्ट गर्ने हो होइन, र तेस्रो चरणमा चाहिँ तपाईँको धेरै पपुलेसनमा, धेरै देशमा, डाइभर्स ग्रुप अफ पपुलेसनमा, एज ग्रुप अनुसार अथवा जियोग्राफिक अनुसार यो जुन औषधिको र भ्याक्सिनको जिन अनुसार पनि फरक पर्न सक्छ, ठाउँ अनुसार पनि फरक पर्न सक्छ। त्यो सबै हेर्नको लागि मल्टिसेन्ट्रिक र मल्टिनेसनल ट्रायलहरू गरिन्छ, गर्नुपर्छ।
अब यो त विश्वव्यापी मान्यता भयो। अब तपाईँहरूले चाहिँ उनीहरूका रुचिमा चाहिँ जवाफ अहिलेसम्म नदिनुको कारण चाहिँ के हो त?
हजुर, त्यो रुचि चाहिँ कस्तो भन्दा उनीहरूले चाहिँ इन्ट्रेस्ट राख्यो, अब यो हाम्रो लागि बेनिफिट हुन्छ भने चाहिँ हामी गर्ने भन्ने खालको कुरा हो। त्यो चाहिँ जबरजस्ती उसले भन्नेमा गर्ने खालको कुरा पनि होइन र नगर्ने कुरा पनि होइन। त्यसले गर्दाखेरि हाम्रो बेनिफिटका कुरा र रिस्कमा चाहिँ कति फाइदा हुन्छ होइन, यसका बेफाइदा के छन् सबै कुरा हेरेर होइन गर्ने कुरा हो। जहाँसम्म क्लिनिकल ट्रायल चाहिँ कम्पनीहरू हजुर मानवमा गर्ने कुरा चाहिँ थर्ड फेजमा पुगिसकेको छ भने त्यसको चाहिँ सेफ्टीको इफेक्टहरू चाहिँ धेरै माथि नै हुन्छ।
मानव परीक्षण
त्यो पहिलो दोस्रोमा धेरै रिस्कहरू हेरिसकेका हुन्छ कि होइन, धेरै जसो चाहिँ ट्रायलहरू त पहिलो फेजबाटै चाहिँ आउट भएर चाहिँ तपाईँको फेरि जिरोमा जान्छ। त्यस कारणले गर्दाखेरि थर्ड फेजमा आइसकेको र त्यस खालको डकुमेन्टेसन खालको छ भने त्यो जान सकिन्छ भन्ने हो।
तर अब यसरी चासो भइरहेको बेलामा चाहिँ अब नेपालले त अहिलेसम्ममा एउटा जुन नैतिक आधारहरू सहितको एउटा इथिकल कमिटी त बनाइसक्नु पर्ने थियो होला नि यतिखेर।
हजुर, नेपाल स्वास्थ्य अनुसन्धान परिषद त्यसको लागि भनेको त हो। नेपाल सरकारको पोलिसीभित्र रहेर पोलिसी सरकार अथवा सरकारले भनेका कुरालाई उसले चाहिँ नीतिगत र तथ्यगत हिसाबले र कानुन हिसाबले हेरेर चाहिँ इथिकल हिसाबले हेरेर चाहिँ डिसिजन गर्ने क्या अरे। हाम्रो नेपाल स्वास्थ्य अनुसन्धान परिषदमा आफ्नै इथिकल बोर्ड छ, इथिकल रिभ्यू बोर्ड। कुनै पनि प्रोटोकल डिजाइन बनिसके पछाडि त्यो इथिकल बोर्डमा प्रवेश गर्छ। ह्युमनमा अथवा बिरामीमा हुने हार्म र चाहिँ फाइदाको कुरा चाहिँ तथ्यगत हिसाबले पछाडि मात्र चाहिँ डिसिजन हुने कुरा हो। अझै तपाईँलाई के भन्नु,
अहिले तपाईँहरूले त्यो के के हेरिरहनु भएको छ त? त्यो मापदण्ड, ती पक्षहरू कसरी के लगाइरहनु भएको छ अहिले?
हाम्रो साइन्टिफिक टिमहरूलाई चाहिँ इन्फर्मली अहिले हेर्नु भएको छ, त्यसलाई फर्मल बनाउनु पर्छ। आजको भोलि चाहिँ तत्काल हुने कुरा पनि होइन यो होइन।
अब नेपालको मुख्य चासोहरू चाहिँ के हुन्छ यतिखेर तपाईँहरूले जुन हेर्ने क्रममा चाहिँ?
त्यस कारण हजुर एउटा चाहिँ ह्युमनको पार्टिसिपेन्ट जुन भन्छ नि, पार्टिसिपेन्ट आइदर चाहिँ पेसेन्ट अरू चाहिँ तपाईँको पब्लिक हुन्छ होइन।
बिरामी या बिरामी नभएका सामान्य मानिसहरू,
भ्याक्सिन ट्रायल गर्नलाई चाहिँ बिरामी नभएका मान्छेहरू हेल्दीमा हेरिन्छ होइन, त्यो पार्टिसिपेन्ट हुन्छ। बिरामी भएको चाहिँ बिरामी नै भन्यो होइन औषधिहरू दिँदाखेरि। त्यसले गर्दाखेरि भ्याक्सिनको कुरा यहाँ गरिरहनु भएको छ भने अब त्यो भ्याक्सिन चाहिँ तपाईँको लगाउने ग्रुप कुन हुन्छ, कुन ग्रुपलाई दिने, कहाँ दिने, कसरी दिने अथवा कुन कुन टाइममा दिने, त्यो मात्रा कति हुन्छ, डोजिङहरू, यसका इफेक्टहरू के के छन्, उहाँ त्यत्तिकै जबरजस्ती आउने कुरा होइन अथवा कसैले फोर्स गर्दैन। त्यो स्टडीको डिजाइन प्रोटोकल, उहाँले पाउने कम्पेन्सेसन, उहाँले पाउने सुविधादेखि लिएर यसका हार्म्सका कुराहरू, फाइदाका कुराहरू सबै कुरा पढिसके पछाडि म यो स्टडीमा सहभागी हुन्छु भनेर इन्फर्म कन्सेन्ट भन्ने चाहिँ साइन गरेर मात्र उहाँहरू चाहिँ सहभागी हुन पाउनुहुन्छ।
क्षतिपूर्तिहरू। जस्तो मैले बुझ्न खोजेको पनि यही, जस्तो अब परीक्षणमा सहभागी हुने इच्छुक कोही स्वयंसेवक हुनुहुन्छ भने चाहिँ उहाँले बिमा, क्षतिपूर्ति, अब केही भएमा उपचार या अब हुन्छ भने भत्ताको पनि व्यवस्था हुन्छ कि के हुन्छ? यो विश्वव्यापी मान्यता अभ्यास कस्तो छ?
विश्वव्यापी मान्यता के हो भने पूर्व स्वीकृति, उहाँहरूको स्वीकृति जनाइसकेपछि मात्रै उहाँ चाहिँ स्टडीमा सहभागी हुन पाउनुहुन्छ। कुनै पनि चाहिँ कारणवश उहाँलाई त्यो स्टडी चित्त बुझेन अथवा त्यहाँ अनइथिकल काम गरिरहेको छ भने चाहिँ त्यो बिचमा उहाँहरूले छोड्न पाउनुहुन्छ। छोड्न चाहिँ उहाँको राइटको कुराहरू चाहिँ त्यो ह्युमन राइटको भन्दा बाहिर जानु पाउँदैन।
र त्यो चाहिँ बिचमा कुनै समस्या भयो भने त इन्स्टेन्टली रोक्नुपर्ने हुन्छ। पहिला नयाँ चिज भएको हुनाले यो अलिकति बढी चाहिँ चासोको विषय होला, तर यहाँ सबैले सुन्नुभएको छ, पहिला पहिला पनि यस्तै गिनेटिक बनाए यस्तो दियो भन्ने कुरो छ होइन।
यो अन्तर्राष्ट्रिय मापदण्डको एउटा आधारभूत कुरा त भयो नै, तर यो चाहिँ अहिले यतिखेर हामी अब विशेष अवस्थामा छौँ। अघि पछि चाहिँ यो वर्षौँको लामो अन्तरालमा परीक्षण गरेर तयार हुने खोप चाहिँ अहिले चाहिँ मानव जातिलाई एकदम छिटो चाहिएको छ, जस क्रममा यो जोखिमको मूल्याङ्कन पनि त्यही अनुसारको अलि भिन्न तरिकाले गर्नुपर्छ भन्ने एक थरीको मान्यता पनि पाइँदो रहेछ नि।
त्यही भएर मैले बेनिफिट भर्सेस रिस्कका कुराहरू छन् नि त। अब मानव युकेमा तपाईँले कुरा गर्नुभयो भने हजारौँ मान्छे चाहिँ म पार्टिसिपेट हुन्छ भनेर आए चाहिँ तपाईँको थर्ड फेजमा एकैचोटि होइन। रिसर्च नगर्ने हो भने त त्यो कसरी साइन्सको डेभलपमेन्ट हुन्छ? त्यो यहाँलाई एउटा इक्जाम्पल दिन्छु, रोटा भाइरसको चाहिँ भ्याक्सिन इन्डियामा ट्रायल गरेको थियो र होइन, त्यो चाहिँ सक्सेस भयो इन्डियामा भन्दा इन्डियाले त आँट गरेको थियो, हिम्मत गरेको थियो, त्यो त जिरोदेखि सुरु गरेको। हामीले त थर्ड फेजको अरूले गरेको ट्रायल र प्रुभन कुराहरू मात्रै हेर्नु खोजेको छौँ।
पूर्व स्वीकृतिका कुरा एक ठाउँमा होलान्, तर पनि अब यो एउटा जटिल कानुनी भाषामा पूर्व स्वीकृतिका पत्रहरू बनाइने अनि जसको चाहिँ दुरुपयोग ठुला कम्पनीहरूले गर्न सक्ने एउटा जोखिम भन्दा रहेछन्। अनि अर्कोतर्फ विगतमा अब नेपाली सेनामै पनि हेपाटाइटिस ईको एउटा परीक्षण भएको थियो, त्यसमा पनि विभिन्न यो नैतिक प्रश्नहरू उठाइएका थिए। केही वर्ष अगाडि केही टाइफाइडकोमा पनि नैतिक प्रश्नहरू उठेका थिए।
हजुर,
अब यी पहिलाका केही कमी कमजोरीबाट अनुभव लिएर बढी सावधानी हुने तयारी पनि त आवश्यक पर्ला नि त।
अनि एकदम एकदम यहाँले राइट कुरा उठाउनु भयो। त्यसलाई हामी चाहिँ छानबिन पनि गरौँला, त्यो हेर्ने क्रमको त्यो निकाय पनि छ होइन, के भएर रहेछ भनेर म एउटा स्टडी गर्दैछु कि एनएचआरसीमा बसेर। त्यस कारण चाहिँ एनएचआरसी भन्ने संस्था इथिकल्ली चाहिँ स्ट्रङ हुनु पर्यो, यसलाई चाहिँ सरकारले इम्पावर गरिदिनु पर्यो। सङ्घ संस्थाहरूले चाहिँ तपाईँको एउटा मागी खाने भाँडो बनाइदिनु भएन। अनि यहाँ कस्तोसँग पनि छ भने केही तपाईँको एउटा चिठीको भरमा चाहिँ कुनै पनि एउटा चाहिँ कुनै डिपार्टमेन्टले मन्त्रालयको चाहिँ महाशाखाले चिठी लिएको भरमा चाहिँ रिसर्च गर्नुपर्छ भनेर चाहिँ त्यो जबरजस्ती गरेको स्थिति छैन हामीसँग। तर राज्यले ओन गर्ने कुरा, राज्यले यो सहयोग गर्ने भनेको कुरा त्यो राज्यको दायित्वभित्र पर्छ, उहाँहरूले पनि हेर्नुपर्ने हुन्छ, हामीले मात्रै हेरेर हुँदैन है।
अब यो परीक्षणमा मात्रै नेपाल सहभागी हुने हो कि यो सफल भएको खण्डमा चाहिँ नेपाललाई अब पहिलो चरणमै सित्तैमा पाउने या विशेष लाभ हुने भन्ने यसको पनि निक्यौल यतिखेरै हुनुपर्ने हो
त्यही यहाँले भने जस्तै हजुर, अनि यसको भोलि चाहिँ उसँग हामीले एग्रिमेन्ट गर्दा हामीले पाउने बेनिफिट के के हो नि त, अथवा यो भ्याक्सिन चाहिँ फ्रीमा पाउने हो कि, अथवा यो बनिसकेपछि फ्रीमा दिने हो कि, अथवा सस्तोमा दिने हो कि, अथवा छिटो दिने हो कि, अथवा छिटो पाउनेको लाइन भइसक्यो।
या छिटो पाउने हो कि?
युके ग्रुपमा चाहिँ अलिक बढी अगाडि बढेको छ, तिनीहरूमा चाहिँ त्यहाँ लाइन लागेको छ, 50 चाहिँ तपाईँको कन्ट्रीहरूले हामी चाहिँ त्यसमा पार्टिसिपेट हुनु पाऊँ भन्ने लाइन लागेको अवस्था छ। त्यो चाहिँ ढिला गर्ने भने भोलि हामी पछाडि पनि पर्ने भन्ने कुरा पनि छ नि त, त्यो गर्नुपर्ने।
नेपालले चाहिँ त्यो अब दुई पक्षीय जुन सम्झौताको कुरा गर्नुभयो, नेपालले कस्ता कुरा उठाउन खोजेको छ, यी कुराहरू समेटेको छ कि छैन?
हामीले त्यही त अब पब्लिकलाई कसरी चाहिँ बेनिफिट हुन्छ हामी हेर्छौँ, राज्यलाई कसरी बेनिफिट हुन्छ हेर्छौँ, र यसले चाहिँ लेस थोरैभन्दा थोरै हार्म कसरी गरिरहेको छ भने सबै डकुमेन्ट हेरे पछाडि मात्र डिसिसन गर्ने कुरा हो यो होइन।
जस्तो अहिले तपाईँले पनि भन्नुभयो रुसले चाहिँ अब यो सफल भएको खण्डमा नेपालमै खोप उत्पादन गर्न सघाउने भन्ने खालको आश्वासन पनि दिएको छ भन्ने छ, कि त्यसको लागि नेपाल तयार छ त त्यस्तो अवस्था आउने खण्डमा?
कम्पनीले हामी अलरेडी दिनुपर्ने कुरा त्यसमा त्योमा त यस्तो अहिले चाहिँ यहाँलाई ओपनली कुरा गर्दाखेरि अहिले नेपालमा भेटनरी साइन्सको चाहिँ हिसाबमा एउटा भ्याक्सिन चाहिँ तपाईँको बनेको रहेछ, तर ह्युमन साइन्सको हिसाबले ह्युमनलाई प्रयोग गर्ने भ्याक्सिन कम्पनी छैन नेपाल। अब यही बेला पनि हो, किनभने यो इन्फेक्सियस डिजिजले नै हामीलाई के सिकाएको छ भने अब हामी चाहिँ सेल्फ सस्टेन हुनुपर्छ, हामीले पनि टेक्नोलोजी बाहिर गएर हामी किन नलिने, हेर्दा हेर्दै तेस्रो चरणमा भ्याक्सिन प्रवेश गरे विश्वमा होइन, त्यो 5-6 महिनाभित्र आउँछ भनिरहेको पनि अवस्था छ र यही चरणमा गयो भने आउँछ कि जस्तो हामीलाई पनि लागिसकेको छ। भन्दाखेरि त्यो अवस्था भयो भने हामी पछाडि परिसक्यो नि त।
हस्, कार्यक्रममा सहभागी भइदिनु भएकामा नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीलाई धन्यवाद।
र नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिए साथी प्रदीप बस्याल। अब आजका प्रमुख विश्व समाचार संक्षेपमा।
अफगानिस्तानका अधिकारीहरूका अनुसार वर्षासँगै अकस्मात आएको एउटा विनाशकारी बाढीका कारण चारिकर सहरमा झन्डै 100 मानिसहरूले ज्यान गुमाएका छन्। अमेरिकाको विस्कन्सिन राज्यको केनोसा सहरमा जारी प्रदर्शनका क्रममा 2 जनाको मृत्यु हुनुका साथै एकजना घाइते भएका छन्। बेलारुसका अधिकारीहरूले साहित्यतर्फ नोबेल पुरस्कार विजेता सभेतलाना अलेक्सियेभिचलाई सरकार विरोधी प्रदर्शनका विषयमा सोधपुछ गरेका छन्। इजरायली सेनाले आफ्ना जेट र हेलिकप्टरहरूले सीमापार लेबननमा रहेका हेजबुल्ला लडाकु समूहहरूका अवलोकन बिन्दुहरूमा हमला गरेको जनाएको छ। ब्रिटिस मेडिकल जर्नलमा प्रकाशित एक लेखमा अध्ययनकर्ताहरूले खोक्दा र चिच्याउँदा मुखबाट निस्कने छिटाहरू 8 मिटर वा अझ परसम्म जान सक्ने जनाएका छन्। र इरानले अन्तर्राष्ट्रिय आणविक ऊर्जा निकाय आइएका निरीक्षकहरूलाई यसअघि गोप्य आणविक गतिविधि भएका दुईवटा केन्द्रमा पहुँच दिन सहमति जनाएको छ।
हवस् त, यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। हामीलाई भने भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।